होइन त?
आरामदायक भिआइपी सोफा सिट भएको, कम्फर्टेबल।
ल कम्फर्टेबल है, ल ठिक छ।
यहाँ लेख्न बाँकी नै छ।
हजुर
हाम्रो मटियानीदेखि मटियानी, जलेश्वर, जनकपुरदेखि काठमाडौँसम्म चल्छ बस है। अब
नमस्कार दर्शकबिन, फेरि पनि तपाईँहरूको माझमा आइसकेँ र यहाँहरू सम्पूर्ण मेरो टिकटक र मेरो युट्युब च्यानल उमेश भ्लगहरू यहाँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। र विशेष गरी आज चाहिँ विशेष गरी आरती गाडीको विषयमा केही कुरा र हाम्रो आरती गाडीको सञ्चालक, हाम्रो यही गाडीलाई सञ्चालक गर्ने हाम्रो सर सँगको केही विशेषता कुराकानी र आरती गाडीमा के के कुराको सुविधा छ र हाम्रो गाडी कहाँदेखिबाट कहाँसम्म चल्छ भन्ने कुरा, यी सम्पूर्ण कुरा जानकारी पाउनको लागि यो भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म हेरिदिनु होला। र हाम्रो यो गाडी कसरी बन्दैछ, के गरी बन्दैछ र कसले बनाइरहेको छ भन्ने कुरा पनि अवश्य नै यही भिडियो मार्फत यहाँहरूले पाउनुहुनेछ। र साथसाथै मैले चाहिँ हरेक समय के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, कहाँ हो, के काम भनेर चाहिँ धेरै मान्छेको मनमा जिज्ञासाहरू रहन्थ्यो र त्यो जिज्ञासाको लागि आज विशेष यो भिडियो तपाईँहरूको माझमा आउनुहोस्, पुरा हेरिदिनु होला। Hello guys, welcome to my YouTube channel Umesh vlog star 1। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद। अनि साथसाथै मैले गर्ने हरेक किसिमको कामको विशेषता, कामको भिडियोहरू चाहिँ यहाँहरूको माझमा फेरि पनि मैले प्रस्तुत गरिरहेको छु। र आउनुहोस्, आज चाहिँ मैले के देखाउँछु सानो छोटकरीमा भन्दाखेरि मैले गर्ने विभिन्न किसिमको कामहरू चाहिँ यहाँहरूलाई भिडियो भ्लगहरू मार्फत सम्पूर्ण थाहा नै छ। र आज चाहिँ यो बसको भित्रको डेकोरेसन अनि फिनिसिङ कस्तो रहेछ भन्ने कुरा अवश्य नै देखाउँछु। र मैले गत हप्ता हालेको भिडियो एकदम सुदूरपश्चिमको एकदम चर्चित गुरुजी हाम्रो जुङ्गे दाई, जुङ्गे दाई, म चाहिँ जुङ्गो छैन त्यही पनि जुङ्गे दाईको नाम र साथसाथै जुङ्गे दाईसँगको छोटा मिठा कुरा र भ्लगहरूमा चाहिँ मैले समावेश गरेको थिएँ। र आज मैले चाहिँ धेरै किसिमको गाडीहरू बनाउने क्रममा आज चाहिँ विशेष गरी यो गाडीको डेकोरेसन भित्रको भाग हामी चाहिँ यस्तै यस्तै कुराहरू देखाउँछ। र हाम्रो भाइ यहाँ व्यस्त गरी बसिरहेछन्, विराज, के अरे तिम्रो नाम, यस्तरी सुतिरहेछन् गाइस। अब काम सिक्ने अनि भोलि पर्सि ठुलो एकदम राम्रो इन्जिनियर, मेकानिकल इन्जिनियर मिस्त्री बन्ने भनेर चाहिँ अब मसँग चाहिँ आएर जे होस् लगभग लगभग 2-3 महिना अगाडिदेखिबाट आएर काम गर्दैछन्। तैपनि भाइलाई चाहिँ अब एकदम अल्छीपना एकदम बढी छ, जाँगरिलोपना भनेपछि एकदम स्लो मौसम छ। र आउने दिनहरूमा चाहिँ अब गाडी चलाउने ड्राइभर बन्छु भन्ने सोच विचार पनि छ। र म चाहिँ के भन्छु भने धेरै सोच विचार राखेर काम गर्दाखेरि चाहिँ एकदम नराम्रो हुन्छ। सोच विचार भने चाहिँ एउटै राख्नुपर्छ, होइन र गाइस? किनभने मैले पनि विगतको धेरै दिन अगाडिदेखि, धेरै वर्षौँ भनौँ न, दिनको मात्र कुरा नगरौँ, त्यो बेलादेखिबाट चाहिँ म मिस्त्री, एउटा राम्रो मिस्त्री बन्छु, राम्रो मिस्त्री भनेर चाहिँ काम गर्छु भन्ने हिसाबले चाहिँ अब लगभग लगभग 16, 26, 27 वर्षदेखिबाट चाहिँ मैले यो काममा चाहिँ लगनसिद्ध भएर काम गर्दै आउँदाखेरि अहिले चाहिँ मैले सम्पूर्ण गाडीहरू डिजाइनिङहरूदेखिबाट लिएर यी सम्पूर्ण कुरा गाडीको विषयमा च्याचिसदेखिबाट बडी सम्बन्धी हरेक कुराको नै नलेज छ र काम गर्दै पनि गरेको छु। र अब आउने दिनहरूमा अझै योभन्दा राम्रो कामहरू, राम्रो नयाँ मोडेलहरू होइन गर्छु भन्ने आशा भरोसा राखेको छु गाइस। आउनुहोस्, अब धेरै मात्र किन बकबकाउनु, यो गाडीको मैले सम्पूर्ण कुरा डिटेल देखाउँदैछु है त। ल गाइस, अब यहाँ हेर्न सक्नुहुन्छ, म जुम गरेर देखाउँछु है। अब भर्खर खाना खाएर बसेको भएर होला अलिकति उठेर हिँड्न गाह्रो परिरहेको छ कि मलाई। यो चाहिँ र्याक, तपाईँहरूले यो र्याक देख्न सक्नुहुन्छ, कुनै प्लेनको भन्दा कम्ती छैन है। र साथसाथै हामीलाई एसी पनि छ, तर एसी भए पनि पङ्खाको पनि सुविधा छ है। अब यसमा चाहिँ हाम्रो सिट कस्न बाँकी छ। भित्रको डेकोरेसनहरू सम्पूर्ण यो पिपिसी म्याट अनि यो हामीले लाउनु पर्ने बिटहरू, यी सबै कुराहरू चाहिँ भइसक्यो। र अब यहाँहरूलाई देखाउँछु साउन्ड सिस्टम। साउन्ड सिस्टम एकदम खतरा, दामी, ढुकढुक आवाज। अनि यसको चाहिँ माथिको हाम्रो चाहिँ जति पनि हाम्रो यहाँ तातो जमेको हावाहरूलाई चाहिँ माथि फाल्नको लागि कुलर फाइन भन्छन् यसलाई चाहिँ, कुलर। र अब अरू अब बाहिरीको लुक्स र बाहिरको डिजाइनहरू त अझै छुट्टै किसिमको छ। त्यसको त अब तपाईँहरूलाई अझै म देखाउँछु केही विशेषता झलक सानोतिनो। र अब र्याकको डिजाइनहरू त मैले भनिहालेँ, र्याकमा सम्पूर्ण एसी लाइटहरू फिट गरेको छ। हामीले रङ पेन्ट गर्नको लागि यो पत्रिका टाँसेको भएर अलिकति नराम्रो देखेको, अब फाइनली पनि यसको हामी देखाउन सक्छौँ। र यसमा सुविधाहरू भनेको यहाँ हेर्नुहोस्, एसी, फुल एसी।
एसी सहितको सुविधा छ, साउन्ड सिस्टम अब यहाँहरू देख्न सक्नुहुन्छ, यहाँनिर एलइडी छ, त्यो पत्रिकाले छोपेको भएर है एलइडी र अन्य कुराहरू, सिसी क्यामेरा, सिसिटिभी, कुनै पनि गाडीमा हाम्रो चाहिँ अब हरेक सामान हुन्छ, पर्स हुन्छ होइन। कुनै चोरले चाहिँ फुत्त चोरेर भागिहाल्ने समस्या चाहिँ धेरै थियो र धेरै हुन्छ, अझै पनि कति गाडीहरूमा हुन्छ र यसमा चाहिँ त्यो समस्याबाट चाहिँ मुक्त भइन्छ हामी। र अन्य धेरै कुरा वाइफाई, एलइडी, टिभी, एसी यी सम्पूर्ण डिटेलिङ सम्पूर्ण कुराको सुसम्पन्न भएको गाडी यो हो। र अब गाडीको नाम चाहिँ मैले किन खुलाउन चाहिनँ भन्दाखेरि म त यो विगत एउटा काम गर्ने मात्र हुँ, काम गर्ने मान्छेले मैले एड गर्दिनँ पनि खोजेको होइन। र मैले के गर्छु, कस्तो गर्छु, के गर्दैछु भन्ने कुरा यो सम्पूर्ण कुरा डिटेल देखाउनको लागि केही सानो झलक यहाँहरूको माझमा देखाउँदै आइरहेको थिएँ र अब पनि फेरि यही देखाइदिउँ भन्ने एउटा सोच विचार राखेर गरेको छु गाइस। यदि तपाईँहरू हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टार वानमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सपोर्ट गर्नुहोस् र आउने दिनहरूमा यस्तै यस्तै किसिमको धेरै किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा हामीले समावेश गरिरहेका छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, यदि पुरानै हुनुहुन्छ भने सम्पूर्ण कुरा यदि डिटेल कुराहरू तपाईँहरूलाई अवश्य नै थाहा छ, तपाईँहरू जान्नुहुनेछ। र मैले गर्ने सम्पूर्ण कामहरू, म कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा चाहिँ प्रत्येक भिडियोहरूबाट मैले चाहिँ तपाईँहरूलाई देखाउने गरेको छु। र अझै धेरै भिडियोहरू चाहिँ तल गएर हेर्न सक्नुहुन्छ। ल आउनुहोस् गाइस, अब हामी केही विशेषता बाहिरी भाग पनि हामी केही देखाउन त पर्यो, भित्रको मात्रै देखाएँ, भित्रको यस्तो अझ भित्रको त अझ सिटहरू हाल्न बाँकी नै छ है गाइस। अब त्यसको लागि चाहिँ अलिकति लेट भइरहेछ, अब एक दुई दिनमा अब त्यो सिटहरू हाल्छु, तर सिटको भिडियो पनि सकेसम्म म यसमै तपाईँहरूलाई जोडेर कोसिस गर्छु देखाउनको लागि है त।
यो गाडी गडियाको चाहिँ हाल्नु न
लगाइ एकदम भेरी नाइस बस बनेको छ हाम्रोमा चाहिँ होइन। आरती भित्र चाहिँ देखाइसक्यो होइन, बाहिरको पनि केही लुक्स देखाइदिउँ।
बसको ओनर
हेलो सर,
यहाँ लेख्न बाँकी नै छ।
हजुर।
हाम्रो मटियानीदेखि मटियानी, जलेश्वर, जनकपुरदेखि काठमाडौँसम्म चल्छ बस है। अब भर्खर यहाँ पेन्ट हुँदैछ, यहाँ लेख्न बाँकी नै छ।
धेरै कुरा अझ बाँकी रहेछ होइन, बस्ने एकदम राम्रो लागेको छ होइन त तपाईँलाई?
आरामदायक सोफा सिट भएको अहिले
ल ठिक छ। जतिजनाले यो हाम्रोमा यहाँ टक्कै हेर्नुहुन्छ होइन, हेर्नेले चाहिँ हाम्रो सरको नाम चाहिँ विशेष काजी साहब।
काजी साहब
ल thank you so much हाम्रो काजी साहबलाई। विशेष गरी हाम्रो कम्पनीमा चाहिँ के बन्छ, के गर्ने काम भनेर यस्तो यस्तै आउँथ्यो होइन।
के यो हाम्रो यो आरती बस हो।
हजुर
हाम्रो यो बस चाहिँ नि मटियानीबाट जलेश्वर, जनकपुर हुँदै काठमाडौँसम्म आउँछ। अहिले यहाँ लेख्न बाँकी नै छ, रङ पेन्ट हुँदैछ होइन। भर्खर पेन्ट सकियो, स्टिकरहरू लगाउन बाँकी नै छ, अहिले के गरे होइन। यो हाम्रो काठमाडौँदेखि जनकपुर, जलेश्वर हुँदै मटियानीसम्म, लास्ट स्टप मटियानी बोर्डरसम्म हो होइन। हजुरहरूलाई जान चाहनुहुने इच्छुक मान्छेहरूले हजुरलाई मेरो टिकटक काजी साहेबमा के भन्ने अब फलो गर्नु होला।
फलो गर्नु होला होइन, काजी साहबमा फलो, काजी साहबमा नम्बर पनि आउँछ।
त्यसमा मेरो हरेक नम्बरहरू छन् है।
र अब यो बस चाहिँ अब धेरै दिनदेखिबाट चाहिँ हाम्रोमा ट्याक्क रेडी।
यो हाम्रो विश्वकर्मा पूजा असोज 1 गतेदेखि हाम्रो सञ्चालन हुँदैछ यो बस।
ल ठिक छ होइन। अब यो बसको सम्पूर्ण विवरण होइन काजी साहबको चाहिँ टिकटकमा गएर हेर्नुभयो भने धेरै टिकटकहरू चाहिँ एकदम भाइरल, विशेष भाइरल भन्दा पनि केही फरक पर्दैन, त्यस्तो खालको खतरा खालको हाम्रो चाहिँ काजी साहब चाहिँ यो गाडी चाहिँ लिएर आफै हिँड्नुहुन्छ। र उहाँलाई प्रत्यक्ष हेर्नको लागि हाम्रो बस कुन कुन ठाउँदेखिबाट कुन कुन ठाउँमा चल्छ अरे?
हाम्रो मटियानीदेखि जलेश्वर, जनकपुर हुँदै काठमाडौँसम्म, काठमाडौँबाट हाम्रो बल्खु, सानेपा, सातदोबाटो, एका के अरे बालकुमारी, कोटेश्वर, गौशाला, चाबेल हुँदै बस पार्कसम्म आइपुग्छ।
ल त्यहाँसम्मको यात्रा गर्नु। ल ठिक छ सर, तपाईँले चाहिँ केही विशेषता कुराहरू बोलिदिनु भयो, हेरिदिनु भयो र गाडी एकदम न्यू ब्रान्ड गाडी चाहिँ तपाईँले बनाउनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र साथसाथै हाम्रो आरती बसमा यात्रा गर्ने हुने सम्पूर्ण दर्शकहरू, मित्रहरू होइन, जतिजना हाम्रो काजी साहबलाई चाहिँ फलो गर्दै आउनुभएको छ, काजी साहबको चाहिँ आरती गाडी पछाडि सिसामा टक्क देख्न सक्नुहुन्छ होइन। आरती डिलक्स जनकपुर चल्ने गाडीलाई चाहिँ एकदम न्यू यस्तो यस्तो गाडीमा यात्रा गर्नको लागि चाहिँ एक हिसाबले चाहिँ तपाईँहरू पनि भाग्यमानी नै हुनुहुन्छ है।
जनकपुर चल्ने
पहिला चाहिँ पुरानो पुरानो गाडीहरूमा चढ्ने जमाना थियो भने अब यसको सिटको विषयमा केही भनिदिनुहोस् त सर, यो गाडीको सिटको विषयमा।
सिट हाम्रो अहिलेको भिआइपी सोफा सिट आयो यसमा,
भिआइपी सो एकदम आरामदायी सिट होइन त?
एकदम आरामदायक भिआइपी सोफा सिट भएको, कम्फर्टेबल।
ल कम्फर्टेबल है। ल ठिक छ।